यसमा चाहिँ 251 मध्ये 251 मेगावाट मध्ये एक सय चाहिँ पचास पच्चिस मेगावाट, सरी 125 मेगावाट चाहिँ बिहारको लागि पठाउँदैछौँ र 125 अर्को 126 मेगावाट जति चाहिँ हरियाणा डिस्कम भन्छ, हरियाणाको लागि पठाउँदैछौँ। यो दुइटै चाहिँ प्रोजेक्ट, यो प्रोजेक्टहरू चाहिँ हामीले मध्यकालीन सम्झौता भन्छ, मिडियम टर्म एग्रिमेन्ट अन्तर्गत पठाउन लागेको हो। बिहारसँग 3 वर्षको एग्रिमेन्ट छ, चाहिँ हरियाणासँग 5 वर्षको एग्रिमेन्ट छ। करिब रेट चाहिँ हाम्रो बर्खायाममा मात्रै पठाउने हो। रेट चाहिँ आइसी इन्डियन करेन्सी चाहिँ 5 रुपियाँ 45 पैसा आउँछ। त्यो भनेको करिब 8 रुपियाँ 72 पैसा जति आउँछ रेट, हामीले नेट पाउने रेट। यसमा चाहिँ हामीले एक्सपोर्ट गर्न लागेका छौँ। केही प्रोजेक्टहरू अरू पनि 250 मेगावाट जति प्रोजेक्टहरू चाहिँ अहिले पनि त्यहाँ हाम्रो प्रक्रियामै छ, यो सहमतिको प्रक्रियामै छ। यसपालि हामी 1000 मेगावाट जति यो यसबाट पठाउन सक्छौँ। थप सहमति आउँदाखेरि अर्को वर्षलाई पनि हामी थप गर्न कम्तीमा पनि 25 अरबभन्दा बढी एक्सपोर्ट हुन्छ भन्ने हामीलाई लागेको छ। यो आर्थिक वर्ष भनेको अस्ति साउनदेखि अर्को असारसम्म 25देखि 30 अरबको चाहिँ एक्सपोर्ट हुन्छ भन्ने हामीलाई अनुमान छ। 10 वर्षमा 10,000 भनेको त एक वर्षमा त 1,000 त जाने भयो नि त, होइन? अब त बिस्तारै बढ्दै जाने हो, यो वर्षपछि बढ्दै जाने हो। 10 वर्षमा 10,000को टार्गेट आएको हो है, अलिकति नपुग्नु पनि सक्छ, अलिक बढी पनि हुनसक्छ। होइन, 10 वर्षमा 10,000 मेगावाट नेपालबाट भारतमा एक्सपोर्ट गर्ने भन्नेको चाहिँ टार्गेट यही अन्तर्गत हो। अब हामी यो मध्यकालीन पनि हामीले सम्झौता गरेर अहिले पठाउन लागेको हौँ। अब दीर्घकालीन पनि सम्झौता, 25 वर्ष सम्झौता पनि हामी गर्दैछौँ। विद्युत चाहिँ निर्यातमा हामी यसपालि नै लास्ट इयर नै हामी नेट एक्सपोर्टर भयौँ। इम्पोर्टभन्दा हाम्रो एक्सपोर्ट बढी भयो, करिब 16 अरब 93 करोड जति हाम्रो इम्पोर्ट भयो, हाम्रो 17 अरब 7-8 करोड जति चाहिँ एक्सपोर्ट भयो। भन्नुलाई हामी 13-14 करोडले हामी चाहिँ एक्सपोर्ट बढी भयो, होइन? अब बङ्गलादेशमा पनि हामी एक्सपोर्ट गर्दैछौँ। 40 मेगावाट भनेको ठुलो कुरो होइन, हाम्रो लागि पनि ठुलो कुरो होइन, उहाँहरूलाई त्यो पिनटै भयो। यो चाहिँ सिम्बोलिक हिसाबले थर्ड कन्ट्रीमा पनि नेपालको विद्युत जान सक्छ बङ्गलादेश पनि भन्ने एउटा चाहिँ मान्यता स्थापित गर्न र यसको टेक्निकल, फाइनेन्सियल र यसको चाहिँ कन्ट्र्याक्चुअल र विषयहरू, लिगल विषयहरू सबै यो 40 मेगावाट एक्सपोर्ट गर्न थालेपछि सबै सेटल हुन्छ। इन्डिया, बङ्गलादेश, नेपालको यो त त्रिपक्षीय सम्झौता अनुसार जाने हो र यसले चाहिँ अब प्रसारण लाइनको इन्फ्रास्ट्रक्चर बढाउनेदेखि लिएर सबै कुरा गर्छ। हामीले यो सिम्बोलिक हिसाबले मात्रै एक्सपोर्ट गर्न लाग्यो। यसलाई चाहिँ रेटको हिसाबले पनि हामीले एउटा गुड गेस्चरको रूपमा 40 मेगावाटको चाहिँ रेट निर्धारण गरेको छ। होइन, त्यो भएको हुनाले अहिले बङ्गलादेशलाई पनि ग्रिन इनर्जीको आवश्यक छ, होइन? उहाँहरूले थर्मल इनर्जी कोइला इम्पोर्ट गरेर त गर्नुभएको छ, तर उहाँहरूलाई ग्रिन इनर्जीको आवश्यक छ। इनर्जी एकदमै डिमान्ड बढेको छ बङ्गलादेशमा, एकदमै डिमान्ड छ। यदि हामीले चाहिँ नेपालको हाइड्रो पावर एक्सपोर्ट गर्न सक्यौँ भने र बङ्गलादेशले लिने त उहाँहरू जहिले पनि नेपालको हाइड्रो पावर लिने भनेकै छ। केही कारणले चाहिँ अलि ढिलो भएको छ, तर यो चाँडै हुन्छ। अहिले 12वटा आयोजनाहरूको 251 मेगावाट को चाहिँ विद्युत चाहिँ भारतमा निर्यात गर्नलाई भारत सरकारले सहमति दिएको छ। त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि थप प्रोजेक्टहरू चाहिँ 10 वर्षमा 10,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने गरेर थप प्रोजेक्टहरू पनि सहमति आउने अपेक्षा गर्दछु।